समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आजको राशिफलमा म नारायण भट्टराई। के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे होस् हामीलाई हेरेर साथ दिइरहनु भएको छ, आभारी छौँ तपाईँप्रति। र कार्यक्रममा रहेर आजको राशिफल श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। यो राशिफल अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो भइरहेको छ, हामीले प्रस्तुत गरिने राशिफलहरू कतिको फलदायक भएको छ, तपाईँलाई सल्लाह सुझाव एवं प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तलको कमेन्ट बक्स खुला छ, कमेन्ट गर्दै गर्नुहोला र हामीसँग सधैँ जोडिरहनको लागि सब्सक्राइब लेखिएको रातो बटन थिच्न पनि नबिर्सिनुहोला। र पहिलोपटक हेर्दै हुनुहुन्छ या पहिला पनि हेर्ने गर्नुहुन्थ्यो त्यो पनि खुलाइदिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहे। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबै समावेश गरिदिनुहोला तल कमेन्ट बक्समा। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। विभिन्न अवसरहरू आए तापनि निर्णय गर्न नसक्दा पछि परिनेछ। साझेदारी व्यवसायमा साझेदारहरू बीच मनमुटाव बढ्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। अध्ययन अध्यापनमा सफलता पाउन निकै मेहनत गर्नुपर्ला। बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगन्य जस्तै हुनेछ। समयमा काम नबन्दा मानसिक तनाव बढ्नेछ भने आफन्तबाट नै धोका हुनेछ। माया प्रेम तथा पति पत्नी बीच अविश्वासको वातावरण सिर्जना हुन सक्छ। अलि बढी सचेत रहनुहोला। परिवारका सदस्यहरूबाट तपाईँको काममा सहयोग नहुन सक्छ। आजको दिन यात्रा गर्दा ध्यान दिनुहोला, अनेक बाधा अडचन आइलाग्नेछन्। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन सीमित स्रोत र साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू पनि साँगुरा हुँदै जानेछन्। नीति नियम तथा कानुन नमान्दा फन्दामा पर्न सकिनेछ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। आज वादविवाद तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहनेछ। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछन्। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। त्यस्तै मिथुन राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ चुम्नेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछन् भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। सबैको मन जितेर काम गर्ने हुनाले आज तपाईँको वाहावाहाई बढेर जानेछ। कलात्मक तथा सिर्जनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। कर्कट राशि। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन सानातिना काममा अल्झिनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछन्। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापहरूमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। कर्मशील निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ।
त्यस्तै सिंह राशि, मित्रहरूको लहै लहैमा लाग्नाले पढाइ लेखाइ कमजोर भएर जानेछ। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। आजको दिन परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्ने हुनाले मन अलिकति विचलित भने पक्कै हुनेछ। अग्रज तथा आमाको आशीर्वादलाई शिरोधार्य गरेर अगाडि बढ्न सके अप्ठ्यारा परिस्थितिहरू सुल्झाउन सकिनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट लाभ लिन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। कन्या राशि, कन्या राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रो आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन्। आँट तथा साहस बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अध्ययनमा प्रगति भएर जानेछ। आज नतिजा आफैतिर ल्याउन सहज हुनेछ। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्न सकिनेछ। राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर विश्लेषण गरेर मात्रै अगाडि बढ्न सके तपाईँको पक्षमा निर्णय आउनेछ। काममा बाधा तथा खुट्टा तान्नेहरू आज सक्रिय रहनेछन्। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताइरहनेछ आज दिनभर नै। अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँले आफ्नै कारणले कमजोर महसुस गर्नुहुनेछ। नतिजा अरूकै पोल्टोमा पर्नेछ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले पनि ठूलो काम बन्न सक्ने सम्भावना रहेको छ। आत्मीय मित्रहरूसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस पक्कै हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। छिमेकीहरू तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। धनुराशि। धनुराशि हुने साथीहरूको लागि आजको दिन आफ्नै मेहनतले प्रशस्त आम्दानी हुनेछ भने आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। विवाह, वनभोज तथा यस्तै सभा समारोहमा साथीहरूसँग सहभागी भई मिठा मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। माया प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने हुनाले मन प्रसन्न रहनेछ। मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन शुभचिन्तकहरूले साथ दिनेछन् भने तपाईँको नराम्रो सोच्नेहरू आफै किनारा लाग्नेछन्। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्। वादविवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। प्रतिस्पर्धीहरू सहजै हार मान्नेछन्। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछन्। आजको दिन विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ भने मावली पक्षको सहयोगले नयाँ काम गर्ने वातावरण बन्नेछ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार भने फस्टाएर जानेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सिर्जना नहोला भन्न सकिँदैन, त्यसैले ध्यान दिनुहोला। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ भने समाजमा काम नबन्ने, मान सम्मानमा कमीको महसुस हुनेछ। आज अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्नेछ र आज उपचार खर्च पनि अलिक बढेर जाने योग रहेको छ। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनु पर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। राज्यबाट गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। आजको दिन स्वास्थ्य सम्बन्धी समस्या आई दैनिक कामहरू प्रभावित पर्नेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिनेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको अधिक सम्भावना रहेको छ। माया प्रेममा एक अर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। राशिफलले जे जस्तो भने तापनि सफलताले तपाईँलाई पछ्याओस्, यो कामना हामी गर्न चाहन्छौँ। के कस्तो लाग्यो राशिफल, सल्लाह सुझाव एवं प्रतिक्रिया हामीलाई दिँदै गर्नुहोला, यो आग्रह तपाईँलाई गर्न चाहे। हामीले प्रस्तुत गर्ने राशिफलबाट के कस्तो लाभ भइरहेको छ, मन परेको छ या मन परेको छैन, या केही सुधार्नु पर्ने पक्ष छ, कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्दै हुनुहुन्थ्यो या आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहेँ र विशेष गरी धेरै धेरै धन्यवाद यो राशिफल हेरेर साथ दिनुभएकोमा तपाईँलाई। त्यस्तै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि हामी सधैँ तपाईँसँग जोडिन चाहन्छौँ। त्यस्तै यो राशिफल मन परेको खण्डमा लाइक हान्नुहोला, तपाईँ जस्तै राशिफलका पारखीहरूसम्म पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। मन नपरेको खण्डमा तल कमेन्ट बक्स खाली छ, खुल्ला छ, कमेन्ट गरिदिनुहोला भन्दै फेसबुकमा samacharparty.com search गरेर लाइक हान्नुहोला र हामी फेसबुकमा जोडिरहेका छौँ तपाईँसँग प्रत्यक्ष कुराकानीमा, जसको लागि तपाईँले भाइबरमा 9806634141 र स्काइपमा समाचार पार्टीमा कल गर्न सक्नुहुन्छ। हरेक दिन दिउँसो 12 बजेपछि हामी तपाईँसँग लाइभ टक सोमा उपस्थित हुने गर्छौँ samacharparty.com को विशेष कार्यक्रमसँगै है त। अनलाइनको दुनियाँमा छुट्टै पहल हाम्रो रहेको छ, तपाईँ हामीसँग जोडिँदै गर्नुहोला। यो आग्रह सहित आजको यो बसाइबाट नारायण भट्टराई छुट्टिने अनुमति चाहन्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।